बगेश्वरी युवा समाज प्रथम भेलाका सभापतिज्यू, प्रमुख अतिथि हाम्रो डाँगी ट्रस्टका केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय कार्य समितिका बन्धुहरू, सल्लाहकार बन्धुहरू, अन्य विभिन्न तह र तबकामा डाँगी ट्रस्टलाई अगाडि बढाइराख्नुभएका बन्धुहरू, युवा साथीहरू तथा भाइहरू, मैले 7वटा धन्यवाद लिएर आएको छु। आज दुईटा दिन्छु। धन्यवाद तुलसीपुर, अर्को पनि धन्यवाद तुलसीपुर। किन दुईटा धन्यवाद दिएको? किन दुईटा धन्यवाद दिएको भने यो डाँगी ट्रस्टलाई स्थापना गर्न पनि तुलसीपुरले महत्त्वपूर्ण भूमिका निभाएको थियो। त्यो इतिहासलाई सम्झे पर्ने कुरा। फेरि पनि तुलसीपुरले नै युवा शक्तिलाई सङ्गठित गर्ने काम गर्यो, त्यसको निम्ति फेरि पनि तुलसीपुरलाई धन्यवाद। दुईटा धन्यवाद। आज पाँचवटा धन्यवाद राखेको छु। त्यो चाहिँ के भन्छन्, तपाईँहरू मार्फत हामी सबैको सहयोग र सद्भावमा 84मा दिने धन्यवाद हुन्थ्यो नि पाँचवटा। त्यो पाँचवटा धन्यवाद हामीले जम्मा गर्न सक्छौँ सक्दैनौँ? मुख्य कुरा यो छ। अनि आज तपाईँहरू जिम्मेवारी पुग्नुभएका अध्यक्ष लगायत सबैलाई शुभकामना। अनि आज मात्रै भेट भयो, भाइ श्यामलाई पनि कता गयो, के हराइगयो त नि, जाडो होला। भाइ श्यामलाई पनि धन्यवाद, बधाई। तपाईँहरू निर्वाचित हुनुभएको छ। यस्ता धेरै सङ्घ सङ्गठनमा मैले जिम्मेवारी वहन गरेको छु या गठन गराएर सञ्चालन गरेको छु। एउटा चिज यहाँ महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने हुन्छ, एउटा पद हुन्छ, सबै त्यो सङ्गठनमा अटाउँदैन, सबै अटाउँदैन। तपाईँहरू पनि सबै अटाउनु भएको छैन होला, केही त्यो समितिभन्दा बाहिर पनि हुनुहुन्छ। तर एउटा कुरा बुझ्नुपर्छ हामीले, पद अस्थायी हुन्छ। पदमा नभएका मान्छेहरूको गतिशीलता झन् बढी आवश्यक पर्छ। कतिपय मान्छेहरू भन्ने गर्छन्, अध्यक्ष त्यो हो त्यसले गरोस्, उपाध्यक्ष त्यो हो त्यसले गरोस्, सचिव त्यो हो, महासचिव त्यो हो, यस्तो पनि कहिलेकाहीँ कुरा आउने गर्छ। तर डाँगीहरूमा यस्तो आउनु हुँदैन, त्यो अरूले गर्ने कुरा। हामीले अघि नै भन्यो, हामीसँग त्यो क्षमता छ, तर हामी माथि जान सकिराखेका छैनौँ, खुम्चिराखेका छौँ। हो, त्यसको निम्ति चाहिँ के भन्छन्, त्यो पदको जिम्मेवारी दिएकाहरूलाई अरूले सहयोग गर्नुपर्छ। म तपाईँहरूलाई बताउँ, पद सुनेको थियो, त्यो त अस्थायी हुन्छ। प्रदेश सभासद थिए, त्यो पनि गयो, त्यो पनि अस्थायी, त्यो पदै त हो। तर म भित्रको गतिशीलता, डाइनामिजम त गया छैन नि अझ। त्यो डाइनामिजम, त्यो गतिशीलता, त्यो सृजनशीलता सबैमा आउनुपर्छ। त्यो भएन भने चाहिँ के भन्छन्, त्यो मेरा पाँचवटा जुन मैले बधाईका राखेका छु त्यसले काम पार्दैन। फेरि तपाईँहरू सबै गतिशील हुनुपर्छ। मैले धेरै साझा सङ्गठनहरू सञ्चालन गरेका छु। सङ्गठनभित्र, समुदायभित्र एकाध कटकरी पनि हुन्छ। जतिसुकै चाउत राम्रो भए पनि यो दुईटा बिहा हुन्छ, जतिसुकै चाउत राम्रो भए पनि यो दुईटा चाहिँ कनिका हुन्छ, जतिसुकै चाउत राम्रो भए पनि यो दुईटा ढुङ्गा हुन्छ। तर डाँगी युवाहरूमा कटकरी कोही पनि हुनु भएन, ढुङ्गा कोही पनि हुनु भएन, बिहा कोही पनि हुनु भएन। तपाईँहरू सबै सिङ्गा चाउत। पदको रोटेसन हुन्छ भोलि। त्यो गतिशीलताले आफै चाहिँ पदमा पुर्याउँछ। म पदमा छैन भनेर जो चाहिँ के गतिहीनता हुन्छ त्यो चाहिँ के भन्छन्, त्यो सङ्गठन चल्न सक्दैन। त्यो डाँगीहरूको चाहिँ कर्तव्य पनि होइन। डाँगीहरूको डिएनएभित्र त्यस्तो हुनु हुँदैन। मैले हिजो पनि भनेको थिएँ, डाँगीको डिएनएभित्र समान रूपमा सामूहिकता हुनुपर्छ, सहकार्य हुनुपर्छ। त्यही सामूहिकता सहकार्य नै डाइनामिजम हो, गतिशीलता हो। मलाई आज खुसी लागेको छ। यहाँ चाहिन्छ नवीनता, चाहिन्छ इनोभेटिभ, इनोभेसन, इनोभेसन। अनि अर्को चाहिन्छ क्रिएसन, रचनात्मक, सृजनात्मक, अनि चाहिन्छ कन्स्ट्रक्टिभ। तपाईँहरूले आज इनोभेटिभ देखाउनु भएको छ, तपाईँहरूलाई फेरि पनि धन्यवाद। कम्तीमा पनि तपाईँहरूले चाहिँ के भन्छ पिपलको बाग यहाँ गर्नुभयो, त्यो यही हो इनोभेसन, नवीनता भने यही हो, सृजनशीलता भने पनि यही हो। अरूले जस्तो गरे त्यस्तै गर्नुलाई चाहिँ के भन्छ, त्यो त होइन केही पनि। यो हो सृजनशीलता, यो हो नवीनता। यसैले भन्छ इनोभेसन एन्ड क्रिएसन। तपाईँहरूले खाना पनि ल्याउनु भएको छ, मलाई यसमा पनि खुसी लाग्यो। हामीले खाद्य उत्पादन गर्दैनौँ नि त, हामी जे उत्पादन गर्छौँ त्यसलाई सदुपयोग गर्नुपर्छ। यसमा पनि तपाईँहरूलाई विशेष धन्यवाद आयोजक युवा भाइहरूलाई। यो रचनात्मकता, यो सृजनशीलताले निरन्तरता पाओस् र नयाँ नयाँ चिजहरू ल्याउँदै गरोस्, मेरो शुभेच्छा। त्यो दिशामा यहाँहरूका सोचहरू अगाडि बढ्नुपर्छ। अनि हामी डाँगीहरू अब अगाडि बढ्ने हो भने, हामी सामाजिक क्षेत्रमा अगाडि बढ्ने हो भने, हामीले सामाजिक व्यक्तित्व बनाउने हो भने, हामीले राजनीतिक व्यक्तित्व बनाउने हो भने, राजनीतिक व्यक्तित्व र सामाजिक व्यक्तित्व सँगसँगै लाग्नुपर्छ। अझ राजनीतिक सामाजिक व्यक्तित्वलाई बलियो बनाउनुपर्छ। जब सामाजिक व्यक्तित्व बलियो हुन्छ अनि मात्रै राजनीतिक व्यक्तित्व चाहिँ के भन्दा बलियो बन्छ। राजनीतिक व्यक्तित्व मात्रै अगाडि बढ्यो भने त्यो ढल्न पनि सक्छ, तर सामाजिक व्यक्तित्व माथिको राजनीतिक व्यक्तित्व ढल्दैन। यो दिशामा हामीले सोच्नुपर्छ। हामी डाँगीहरूले सोच्ने कुरा त्यो, हामीले सँगसँगै अगाडि बढाउनुपर्छ। हामीले पहिले सामाजिक व्यक्तित्व निर्माण गर्ने अनि त्यो सामाजिक व्यक्तित्व माथि राजनीतिक व्यक्तित्व स्थापित गराइदिने, ताकि त्यो हाम्रो राजनीतिक व्यक्तित्व ढल्दैन। त्यो दिशामा सोच्नुपर्छ। यो आज यहाँ श्यामलाई मैले देखिरहेको छु, त्यसैले मैले दोहोऱ्याएर भन्ने गर्छु। मैले हिजो पनि भनेको थिएँ, हामी राजनीति गर्ने मान्छेहरूले सामाजिक व्यक्तित्व बनाएनौँ भने हाम्रो राजनीतिक व्यक्तित्व कहिलेकाहीँ लडखडाउन सक्छ। त्यसकारण हाम्रा दुईटा व्यक्तित्वहरू सँगसँगै लग्नुपर्छ र अध्ययन पनि हामीले गरिरहनुपर्छ। ज्ञानलाई परिमार्जित परिष्कृत गरिरहनुपर्छ। जबसम्म हामीले ज्ञानलाई परिष्कृत परिमार्जित गर्दैनौँ, हामी पिछलग्गु बन्छौँ, छोले बन्छौँ। आज एउटा समस्या छ, हामी चाहिँ के भन्छन्, आफ्ना पार्टीभित्र छोले बनिराखेका छौँ अनि भन्छौँ हामीले ठाउँ पाएनौँ। कसरी हुन्छ त्यसरी? कम्तीमा पनि आलोचनात्मक चेत त हुनु पर्यो नि। त्यसको निम्ति अध्ययन हुनु पर्यो, ज्ञानलाई परिष्कृत परिमार्जित गर्नु पर्यो। हामी डाँगीहरूले कहिले पनि भोट माग्नु हुँदैन, मत माग्नुपर्छ। के फरक छ भोट र मतमा? अचम्म मान्ने होला तपाईँले, एउटै हो नि भन्नु भ्यायो, फरक छ। आज नेताहरूले चाहिँ भोट माग्छन्, मत माग्दैनन्। अब हामी डाँगी उम्मेदवारहरू भयौँ भने हामीले मत माग्नुपर्छ। हामी डाँगी मतदाताहरूले मत दिनुपर्छ, भोट होइन। भोट र मतमा फरक छ। मत ज्ञानबाट दिइन्छ, दिमागबाट दिइन्छ। भोट कान र जिब्रोले दिने गर्छ। बुझ्नुभयो होला कुराले। जिब्रो र कानले दिने चाहिँ के भन्छन् भोट चाहिँ। त्यसैले जसले चाहिँ के भन्छन् मत दिन्छन्, तिनीहरूले समाजमा परिवर्तन खोजिराखेका हुन्छ। जसले भोट दिन्छन् तिनी यथास्थितिवादी हुन्छन्। राम्रोसँग बुझ्नु पर्यो, भोट दिनेहरू यथास्थितिवादी हुन्छ। एक महिनासम्म बाइकमा पेट्रोल हाल्यो, भोट दियो। आज ऊ त्यतातिर गएर पेट्रोल हाल्यो, अर्को दिन उतातिर गएर पेट्रोल हाल्यो, कम्तीमा 2-3 महिनाको निम्ति जम्मा गरे। त्यो पेट्रोल हालेर दिने चाहिँ के भन्छन् चिज भोट हो, त्यो यथास्थितिवादी हुन्छ। यो चिज हामीले बुझ्नुपर्छ, हामीले मत दिनुपर्छ। हामी बढी उम्मेदवार भयौँ, डाँगी उम्मेदवार भयौँ भने पनि हामीले माग्ने मत हो। हामी डाँगीहरूले दिने पनि मतदाताको रूपमा दिने पनि मत हो, भोट होइन। यो ख्याल गर्नुपर्ने छ। जब हामी मत दिन्छौँ परिवर्तन आउन सक्छ, समाजको यथास्थितिमा रहन। त्यस बेला आज समाज यथास्थितिमा रहेको छ। जब हामी भोट दिन्छौँ समाज यथास्थितिमा रहन्छ। मत दिएपछि हाम्रो मत पाउने नेताहरू पनि गतिशील हुन्छ। भोट दियो भने भोट पाउने नेताहरू पनि चाहिँ बसेका मिलिरहन्छ, त्यस्तै भएपछि छैन। यो कुरा बुझ्नुपर्ने छ। हामी डाँगीहरूले यो चिज ख्याल गर्नुपर्ने छ। त्यसैले चाहिँ के भन्छन्, मैले जुन 5वटा बधाई दिन खोजिराखेको छु, राखिराखेको छु, त्यो हुनसक्छ 3वटा मेयरमध्ये कसैलाई दिनु पाइयोस् डाँगी बन्धुहरूलाई, 6वटा चाहिँ के भन्छ प्रदेश सदस्यमाथि कोही परोस् त्यहाँ, 3वटा चाहिँ केन्द्रीय छन् त्यो कोही परोस्। मैले त धेरै हुनुपर्ने त्यहाँ त 6 र 3 9, 9 र 3 चाहिँ के भन्छन् 12 भयो। अरू 7वटा गर्दाखेरि त कति भयो आज 19 भयो, सबभन्दा ठुलो अङ्क। मैले त 5 मात्रै बनाएको छु। तर त यो युवाहरूको गतिशीलताले चाहिँ के भन्छ धेरै पनि हुनसक्छ, त्यो मैले अपेक्षा गरेको छु, आशा गरेको छु। अनि अब अन्तमा मैले अघि भन्दै थिएँ, यदि राम्रोसँग हामीले सञ्चालन गर्ने होस् समितिलाई भने सबैभन्दा पहिले डाँगीहरूले आफ्ना कमी कमजोरी हेर्नुपर्छ। जसले आफ्ना कमी कमजोरी भेट्दैन, अरूका मात्रै कमी कमजोरी भेट्छ, त्यो डाँगी होइन। अझ समितिमा बसेकाले त झन् आफ्नो कमी कमजोरी हेर्नुपर्छ। आफ्नो कमी कमजोरी हेर्ने, नेतृत्व भनेको के हो? नेतृत्व भनेको, मैले नेतृत्वको बारेमा सैद्धान्तिक कुरा हिजो पनि गरेको थिएँ, आज नदोहोऱ्याउँ। म व्यावहारिक पक्ष भनिरहेको छु। सही नेतृत्वले आफ्नो माथका मान्छेहरूको क्षमता पहिचान गर्नुपर्छ। त्यो सही नेता हो जसले आफ्नो माथका मान्छेहरूको क्षमता पहिचान गर्छ, सबैको